इरान र अमेरिका बीचको यो तिक्तता अझै बढ्दै गइरहेको भने नेपालमा कस्तो असर पर्न सक्छ?
युद्ध भयो त इरान र अमेरिकाको हुन्छ, हामीलाई के खाँचो भन्न सक्दैन कुनैले। तर होइन हजुर, हुँदैन। नेपाल धरधरी रुने होइन, नेपाल अधकल्चो भएर अर्धमृत अवस्थातिर जान्छ त्यहाँ भयो भने। उसको भनाइमा नलागेका, उसका पछि नलाग्ने जतिलाई उसले सिद्ध्याउन सक्ने सम्भावना पनि छ। ईरानलाई अप्ठ्यारो पर्छ मात्र होइन, इरान त यदि युद्ध भए नामेट हुन पनि सक्छ। पहिलो कुरा नेपाली मर्छ, सकियो, नेपालीको ज्यान जान्छ।
दर्शकहरू हार्दिक नमस्कार, म सन्ताेष देउजा। दर्शकवृन्द, यति बेला इरान र अमेरिका बीचको जुन द्वन्द्व तेस्रो विश्वयुद्धको सङ्केत देखिरहेको यो अवस्थामा दर्शकवृन्द, अमेरिकाले ईरानका नेता कासिम सुलेमानीलाई जसरी हत्या गर्यो ड्रोन आक्रमणबाट, त्यसपछि इरान यति बेला रुष्ट भएको छ र इरानी जनता, लाखौँ जनता, करोडौँ जनता आक्रोशित भएका छन्। दर्शकवृन्द, यो आक्रमणलाई विश्वका धेरै राष्ट्रहरूले तुमको भर्त्सना समेत गरिरहेका छन्, तर अमेरिकालाई यो कदममा समर्थन गर्ने, सपोर्ट गर्ने राष्ट्रहरू पनि रहेका छन्। दर्शकवृन्द, यो हुँदै गर्दाखेरि ईरानको पूर्वपट्टि रहेको पाकिस्तान र अफगानिस्तान र पश्चिममा रहेका कुवैत र इराकमा विगतदेखिबाट नै अमेरिकाले आफ्नो वर्चस्व कायम गरिराखेको अवस्था छ र पश्चिमतर्फ रहेको मुलुक इराक र कुवैतमा त अझै पनि अमेरिकी सेनाहरू तैनात छन्। दर्शकवृन्द, यो हुँदै गर्दाखेरि के ईरानले अमेरिकासँग युद्धको तयारी गर्न सक्छ, युद्ध लड्न सक्छ? आउनुहोस्, एउटा विषय, गम्भीर विषय बनेको छ र यसले नेपालमा के प्रभाव पार्न सक्छ? दर्शकवृन्द, विश्वमा तेस्रो विश्वयुद्ध भयो भने, इरान र अमेरिका बीचको यो तिक्तता अझै बढ्दै गइरहेको भने नेपालमा कस्तो असर पर्न सक्छ? यति बेला यो विश्लेषणको लागि हामीसँग सहप्राध्यापक डाक्टर धनेश्वर भट्टराई हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार सबैलाई।
अमेरिका र इरान बीचको यो लफडा तपाईँलाई राम्रोसँग थाहा छ। विगतदेखिबाट नै इरान र अमेरिका बीच घोषित दुश्मनी नै रहेको थियो भन्दा हुन्छ। अहिले आएर ईरानको एकजना नेता जनरल कासिम सुलेमानीलाई जसरी ड्रोन आक्रमणबाट अमेरिकाले मार्यो, अझ ट्रम्पले यसलाई तपाईँको चाहिँ घोषित रूपमै जिम्मेवारी समेत लिएका छन्। यो घटनाले अब कस्तो मोड लिँदैछ?
यो घटनाले दुईटा कुरा छ। एउटा त अमेरिका अझ अगाडि बढेर अझ त्यसमाथि फेरि आक्रमण गरेर आफूलाई इच्छा नलागेका वा आफूलाई खतरा भएका प्रत्येक व्यक्तिलाई मार्नु अधिकार हो भन्ने जुन अमेरिकाले घोषणा गर्छ र एकछिन पछि र गरेको छ एकातिर ट्रम्पले भने, अर्कोतिर संयुक्त राष्ट्रसङ्घको बडापत्रको 51 त्यहाँ उल्लेख छ, पाउने छ, अधिकार छ भन्ने एकातिर छ। अर्कोतिर ऊ सम्पन्नशाली र विश्वमै हैकम जमाउनलाई तयार रहेको महाशक्ति राष्ट्रका रूपमा रहेकोले उसले नमानेका, उसको भनाइमा नलागेका, उसका पछि नलाग्ने जतिलाई उसले सिद्ध्याउन सक्ने सम्भावना पनि छ र आक्रमण गर्ने, फेरि आक्रमण गर्न सक्छ भन्ने सम्भावना प्रबल पनि छ।
सुलेमानीलाई के आरोप छ भने अमेरिकाका धेरै नागरिकहरू सुलेमानीका कारणले चाहिँ मरे, मारिए भनेर अमेरिकाले दाबी गरिरहेको छ र यसलाई ब्रिटेनले पनि साथ दिएको छ, तपाईँहरूलाई थाहा छ।
थाहा छ,
र सँगसँगै यसलाई इजरायलले पनि घोषित रूपमै साथ दिएको छ।
दिएको छ।
इजरायलका राष्ट्रपति ग्रिसले समेत यसको त ट्रम्पको खुलेर प्रशंसा समेत गरेका छन्। भनेपछि अमेरिकासँग त फेरि यति धेरै शक्तिशाली राष्ट्रहरू समर्थनमा, सपोर्टमा हुँदै गर्दाखेरि ईरानलाई फेरि अप्ठ्यारो पर्ने होला नि।
ईरानलाई अप्ठ्यारो पर्छ मात्र होइन, इरान त यदि युद्ध भए नामेट हुन पनि सक्छ एकछिनलाई भन्दा।
तर के हो त भन्दा इरान कसरी भने उसले अहिलेका परमाणुदेखि लिएर सम्पूर्ण क्षेप्यास्त्रहरू ओइराइदियो भने त सायद इरान जस्तो एउटा सामान्य राष्ट्र नै भन्नुपर्छ, उदयमान राष्ट्र, त्यो नरहन पनि सक्छ, ध्वस्त बनाउन सक्छ।
कसरी कसरी
तर के हो भने अब तपाईँले भने जस्तै इजरायल उसैको मानसपुत्र हो, त्यो काहीँ कुही नै भएन। बेलायत अमेरिकाको जन्मदाता हो, त्यो बाहिर जाँदैन। जहाँसम्म रह्यो ग्रिस आदिका कुरा ती सामान्य कुरा हुन्, तिनले केही राख्दैनन्।
होइन, साउदी अरब पनि त अहिले अमेरिकाकै सपोर्टमा छ र साउदी अरब त इरानको त घोषित दुश्मन हो।
साउदी अरब दुश्मन हो, उनीहरूको बिच दुश्मन हो। किन भन्दा सबैभन्दा धोकेबाज संसारमा नजिकको नै हुन्छ है, छिमेकी हो। उसको प्रतिस्पर्धामा टिक्न नसकेर, जान नसकेर या मभन्दा माथि जान्छ भन्ने हिसाबले वा चाहिँ नि कुनै स्वार्थले साउदी अमेरिकाको सपोर्टमा छ र समर्थनमा छ र अझ चेतावनी दिइरहेको भनिरहेछ, अगाडिदेखि चेतावनी दिएको भने यो अवस्थामा इराक त म इरानलाई त म मान्छु, सुलेमानी गयो त्यो आफ्नो ठाउँमा छ, उसले जे भनोस् आतङ्ककारी भनोस्, अमेरिकाका धेरैलाई मारेको भनोस्, तर के हो त भन्दा इरान स्वाभिमानी छ, आफू उसको भनाइ मानेन, ऊ आफ्नो खुट्टामा उभिन खोज्छ, मात्र यति हो कि स्वाभिमानपूर्वक बाँच्न खोज्छ। तर अमेरिकाले कुनैलाई पनि स्वाभिमानपूर्वक बाँच्न दिँदैन, दिएको पनि छैन र भोलि पनि दिन सक्ने अवस्था त्यति सहिष्णुता अमेरिकासँग छैन।
जस्तो इरानले रक्षामा खर्च गरेको हेर्ने हो भने झन्डै 14 बिलियन डलर चाहिँ रक्षामा खर्च गरेको पाउँछौँ, तर अमेरिकाले त कैयौँ गुणा तपाईँको चाहिँ 716 बिलियन डलर रक्षामा के खर्च गरेको पाइन्छ। भनेपछि त्यो धेरै अन्तर छ नि होइन?
धेरै अन्तर
रक्षामा खर्च गरेको कुरा हेर्दाखेरि त धेरै गुणा अन्तर छ।
त्यो होइन, मानव संसाधनदेखि, उर्वर क्षेत्रदेखि, उत्पादनदेखि, प्रविधिदेखि मान्नु न यी क्षेत्रहरू छन् नि जुन, ती सबैमा अमेरिकाका सामु त इराक केही पनि होइन, इरान केही पनि होइन, छँदै छैन। तैपनि एउटा कुरो म भनिराखौँ कि जित्छु नै भनेर घमण्डका साथ लड्नु र अहङ्कारले मिचेर लडाइँ सुरु गर्नु र म हार्छु, म कमजोर छु भनेर पनि स्वाभिमानका निम्ति लड्न तयार हुनुमा आकाश पाताल फरक हुन्छ हजुर। इरान त्यही अवस्थामा छ अहिले। किन भन्दा ऊ स्वतन्त्र रूपमा उसको पिछलग्गु नभएर बाँच्न खोज्दैन हो यो सजाय भोगेको उसले, अरू केही पनि जी हजुरी भनेर सबै सुम्पिदिने हो भने एक छत्र रूपमा खाडी मुलुकमा अमेरिकाको वर्चस्व कायम हुन सक्ने हो भने र उसले राम्रोसँग भने जस्तो तेल लान सक्ने र आफ्नो एकाधिकार हुने हो भने उसले सबैलाई आफ्ना आसेपासे बनाएर अलि भागबिलो बाँडेर जिन्दगी बिताउन पाउँथे उनीहरू। तर उनीहरू आफ्नो भूमिमा आफ्नो वर्चस्व जसले खोज्यो त्यसलाई नामेट पार्ने अमेरिकाको उद्देश्य हो। अरब खाडीमा जो चाहे हिजोको इराक होस्, चाहे भोलिको अर्को राष्ट्र होस्, भोलि साउदीमाथि नै पर्न सक्छ। जब इराकले दिएन भने भनिसक्यो नि त कति प्रतिबन्ध हुनेछ भने आफू बाँच्छु त नआइज मलाई डिस्टर्ब नगर भन्न त उसले पाउने भएन त। त्यो के हो त भन्दा दासानुदास बनाउने प्रवृत्ति हो उसको, र त्यो स्वीकार्य नभएकोले नै यो भएको।
अब नेपालमा यसले पार्ने प्रभाव विश्वयुद्धको सङ्केत भनेर विश्वभरिका मिडियाले भनिरहेका छन् होइन? साँच्चीकै विश्वयुद्ध भयो भने र इरान र अमेरिका बिचमा यो खालको तिक्तता बढ्यो भने नेपालमा कस्तो असर पर्छ?
यद्यपि सम्भावना छ नबढोस्, नहोस्, युद्ध नचर्कियोस्। नचर्किनका निम्ति एङ्गेला मार्केस जर्मन चान्सलर सायद भोलि भेट्दैछन् रसियन राष्ट्रपतिसँग, पुटिनसँग, अनि उनीहरूको फेरि सरसल्लाह हुँदैछ। अहिले साँच्चै भन्यो भने खोलेर आउन, उतातिर आउने धेरै छन्, अमेरिकाका पक्ष धेरै छन्, यता देखिएका छैनन्, तर स्थिर छ अहिले गति, कतै पनि चलमलाएको छैन। र मार्केलले भेटिसकेपछि वा रसियाले पनि चेतावनी दिइसकेपछि अलिकति अमेरिका हच्किन सक्छ, अझै पनि हच्किन्छ, अझै सर्वे सर्वा भन्दा भन्दै नि ऊ अगाडि आउने छैन। त्यो रोकियोस्, युद्ध नहोस्, हाम्रो कामना, एउटा सामान्य मानिसको नाताले एउटा कामना हो, नहोस् पनि। तर भइहाल्यो भने, यदि भयो भने के हुन्छ त? अब नेपाल जस्तो राष्ट्रको हामीले हेरौँ, नेपाल के हो त? आफ्नो श्रम शक्ति र युवाहरूलाई बेचेर बाँचेको देश हो।
सही हो।
अरू केही पनि भन्दिनँ। आफ्ना पौरखी युवा बेचेर सत्ता चलाउनेहरू यहाँ हिजोदेखि भोलिसम्म नै पनि यिनीहरूको योजना ग्रान्ड डिजाइन जुन म त भन्दैछु, अझ म त भन्छु यहाँ कहिलेकाहीँ फेसबुकमा हालिदिन्छु, ए फलानु विदेशमा जानलाई यहाँ यस्तो हुँदैछ, यहाँ चाहिँ नि कन्सल्टेन्सीहरूको आयोजना ठुलो हुँदा यी देश बेच्ने, नेपाली जनता बेच्ने, युवा बेच्ने यी कम्पनीहरूले बस्न पनि दिएनन् माइकिङको हल्लाले भन्दा मसँग धेरै रिसाएका थिए परार, यहाँ धेरै रिसाए मसँग, तैँले त्यसो भन्ने हामीलाई
टिआइएमा तपाईँको चाहिँ आफ्नो सन्तानलाई बिदा गर्न पाउँदाखेरि, टिआइएमा तपाईँको चाहिँ आफ्नो सन्तानलाई के अरे अन्तरा के अरे अस्ट्रेलिया अमेरिका बिदा गर्न पाउँदाखेरि खुसी भएर फेसबुकमा पोस्ट गर्नेहरू पनि छन् नेपाल।
पोस्ट गर्नेहरू धेरै छन्। मैले त्यही भन्दैछु, तिमी पोस्ट गर ठिक छ, खुसी आधा त बाबुआमा गइसक्छ नजाँदै, अब प्रोसेसमै गइसकेका हुन्छ, ऊ भोलिको सुन्दर सपना देख्या हुन्छ। तर वास्तवमा भन्यो भने देश खोक्रिँदैछ, देश बिग्रिँदैछ। आज हेर्नु न, त्यो रेमिट्यान्स नआए यहाँकाले खाने के? एउटा कुरो युद्ध हुने बित्तिकै कति जान्छ? अब हेरौँ प्रभाव, मैले प्रत्यक्ष भनेको एक त अनाहकमा अस्ति कारगिलमा मऱ्यो नि अर्जुन, मलाई दुःख लागेको थियो, एउटाले पोस्ट गरेको थियो, कसका लागि मऱ्यो त्यो, कुन देश बचाउन मऱ्यो? आफ्नो भूमि एकातिर आफ्नो भूमि जबरजस्ती हडपिराखेको छ पराई मुलुक, त्यसैको रक्षाका निम्ति नेपाली मरेको छ, दुःख लाग्दैन? एउटा चेतनशील भएको नाताले पीडा हुँदो रहेछ हजुर।
हामी कहाँ छौँ?
मलाई लाग्छ हामी कहाँ छौँ, कुन अवस्थामा छौँ? र त्यहाँ युद्ध भयो त इरान र अमेरिकाको हुन्छ, हामीलाई के खाँचो भन्न सक्दैन कुनैले। तर होइन हजुर, हुँदैन। नेपाल धरधरी रुने होइन, नेपाल अधकल्चो भएर अर्धमृत अवस्थातिर जान्छ त्यहाँ भयो भने। किनकि पहिलो कुरा नेपाली मर्छन्, सकियो, नेपालीको ज्यान जान्छ। दोस्रो कुरो रेमिट्यान्स सदाका लागि त्यो क्षेत्रबाट टुङ्गिन्छ, उनीहरू रहँदैनन्। फेरि भर्ताल गर्नका निम्ति फेरि निर्माण, युद्धबाट ध्वस्त भएको त्यो विकराल र विद्रूप अवस्थाबाट मुक्ति पाउन फेरि नेपालीहरू त्यहाँ जानुपर्ने हुन्छ। यी हुर्कौलाहरू फेरि त्यहाँ जान्छन्, फेरि जानुपर्छ। अनि यो देशमा भएको अलिअलि थियो बस्ने आधार बनाउनेहरू त कोही छैनन् नै, भएकालाई बेच्नतिर तयार छन् जे पनि भने अब देशको हालत के होला? पहिलो कुरो। दोस्रो कुरो, यो त भयो प्रत्यक्ष घरको कुरा। अब पर जाउँ, हामीले बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्ममा हामीले हाम्रो उत्पादन के प्रयोग गरेका छौँ?
सही हो।
म आफू विचार गर्दा के
तपाईँलाई हामीले भेट्न आउँदाखेरि तपाईँको चाहिँ फ्युल हो, ठिक हो, गाडीमा आयौँ, फ्युल खर्च भयो।
तपाईँहरू केमा आउनुभयो, कसरी आउनुभयो? हो, त्यहाँबाट फ्युल खर्च होइन, त्यो गाडी कहाँबाट आयो, अलिकति खिएर गयो, भोलि फिर्ता कहाँबाट आउँछ त्यो फेरिने चिज। अनि तपाईँहरूले बिचमा खाँदै जानुभयो, आउँदै जानुभयो, चियादेखि लिएर कफीदेखि लिएर ती सबै कहाँबाट आएछन्? ती कफी खाने भाँडो कहाँबाट आएको छ? तपाईँले बोल्ने यो माइक यो चाहिँ ऊ कहाँबाट आएको छ? यो फुट्यो त्यहाँ चाहिँ झरेर खस्यो भने त्यो फेर्ने चिज कहाँबाट आउँछ र बनाउनु तपाईँले फेर्नुहुन्छ? यहाँदेखि हेर्दा बिहान उठेर जब चाहिँ बाहिर निस्किन्छ चप्पल कहाँको लगाउनुहुन्छ र अनि गएर चाहिँ त्यो टुटी खोल्दा पानी मुखमा हाल्दा त्यो धाराको टुटी कहाँको हो? अनि त्यसपछि गएर आउने चाहिँ नि त्यो ब्रुस कहाँको हो र मन्जन पेस्ट कहाँको हो? त्यहाँदेखि सुरु गर्नुहोस् बेलुका सुत्दासम्मको। भनेपछि यो देशमा के छ, के बनाएको छन् यिनले? हामीले प्राथमिक रूपमा आफ्नो जगबाट हाम्रो देश नेपाल उठेन, नक्कल गर्दा गर्दै जिन्दगी गयो, देश ध्वस्त भयो, सबै लथालिङ्ग भयो, बाहिरको राम्रो देखे, बाहिरको नक्कली भित्रियो, तर आफ्नो आधारबाट नहुनाले बिग्रेको यो हाम्रो आर्थिक जुन सामाजिक राजनीतिक अवस्था अब आएर त्यो युद्धले त हामीलाई तहस नहस पार्छ हजुर। एक दिन प्याजको भाउ बढाइदियो उसले भारतले भने हाम्रो हालत के हुन्छ, हामीले टाढा जानु पर्दैन भने दुई दिन खाने अन्नका बोरा नभित्रियोस् त यो हालत के हुन्छ? र मुसुरोकै कुरा गरौँ, परार 10,000 क्विन्टल भएको थियो। नेपालीहरूले यति मुसुरो गरे कि बिचका दलालीहरूले बङ्गलादेशबाट ल्याएर बाहिर पठाइदिए, नेपालको छोडिदिए। अर्को वर्ष 70 भनौँ 70 रुपियाँ किलो 7,000मा झऱ्यो क्विन्टलको। अनि अहिले मुसुरो लगाउनै छोडे, अबको पालामा हेरौँ के हुन्छ भाउ। भनेपछि बिचौलिया दलालहरूले बिचकाले त्यसै नाफा खाएका छन्। एउटा काउली र मुला बोकेर आएको एउटा अटो टेम्पो यहाँ बस पार्कमा भनौँ पार्क उसमा मन्डीमा आइपुग्ने बित्तिकै त्यसले ल्याएर बेच्न पाउँदैन। मैले देखेको छु मेरो आँखाले नारायणगढमा उहाँ भीमनगरदेखि ल्याएको, उहाँबाट अटोमा लिएर आएको छ, झर्ने बित्तिकै त्यहाँको बिचौलिया दादा जान्छ उभिएर, ओइ ती जति यता राख, बोरा झिकेर राख्छ। 25 रुपियाँ बोराका दरले त्यसले दिन्छ, उसले 50 रुपियाँ 30 रुपियाँ किलोका दरले पसलेलाई दिन्छ। अनि त्यो बोक्दै जाँदा 100 रुपियाँ किलो हामी खान्छौँ। हो, देशको अवस्था यो छ, बिचौलिया यो छन्, जसको कुनै काम छैन त्यही ठुलो छ, त्यही बडा छ, बिचौलियाले चलाएको छ, सबै ठाउँमा बिचौलिया छ।
भनेपछि यो देश बिचौलियाले चलाएको देश हो।
मैले त यतिसम्म थाहा पाएँ कि बिहामा आफन्तकोमा ऊ कपडा किन्न दोकानमा लगे पनि उसले बिचबाट खान्छ, त्यति सुनेको छु मैले। गहना किन्न एक ठाउँमा लाने बित्तिकै त्यसले खान्छ, मैले त्यहाँसम्म बुझेको छु भने। अनि छोरीलाई घडेरी किन्दा बाउले खान्छ भने यो पैसाभन्दा ठुलो र आफूभन्दा ठुलो केही नदेखेको दुनियाँ आज बिग्रेको हामी छैन कसैमा पनि। समाजको चिन्ता छैन, समाजमा बिग्रे भन्नु छैन, कतैतिर यो हुँदैन छैन। आफू भए राम्रो भयो, आफ्नो भए ठिक भयो, त्यो बाहेक भयो कि देख्न नसक्ने अति व्यक्तिवादी चिन्तनले घर गरेको हाम्रो मुलुकमा, हाम्रो समाजमा यो उठाउनका निम्ति जगैबाट सोच्नुपर्छ, मूलबाट सङ्लिनुपर्छ भन्छु म त। मूलबाट सङ्लिनुपर्छ, बिचमा फिल्टर गरेर हुनेवाला छैन मूलबाट। तर मूल कस्तो छ मैले भन्न पर्दैन, म भन्दिनँ, मैले भन्दा धेरै ऊ हुनसक्छ। त्यही भएर मूलबाट नसप्रिकन हुँदैन। र यो देश धराशायी हुनुमा अब त्यो युद्धले पनि काम गर्छ, प्रत्येक मूल्य बढ्छ।
जस्तो जस्तो अब खाडीमा आज नेपालीहरू धेरै छन्, लाखौँ नेपालीहरू अहिले खाडीमा छन्।
भन्नुहोस्, छन् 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 गइराखेका छन्, दिनदिनै अझै गइराखेका छन्। ऊ तिनीहरूको हालत हेर्नुहोस्, तिनीहरूको अवस्था हेर्ने बित्तिकै एक त आधा नेपाल अपाङ्ग हुन्छ, आधा अपाङ्ग हुन्छ, आधा, अनि आधा महँगीले बढाउँछ।
त्यहाँका नेपालीहरूलाई चाहिँ के असर पर्न सक्छ?
महँगीले। नेपालीहरू त उनीहरूको त चिहिल बिहिल हुन्छ, उनी व्यक्तिगत ज्यान जान सक्छ। सबभन्दा ठुलो कुरो बाँचेका अपाङ्ग हुन सक्छन्, अनि तिनीहरूको उपचार नहुन सक्छ राम्रोसँग। तिनीहरू जिन्दगी नै जब जोखिममा परिसक्छ भने तीसँग आश्रितको हालत के होला भन्नुहोस्, आश्रितको हालत के होला? तिनले पठाउने रेमिट्यान्स जब बन्द हुन्छ, उसले त के गर्छ, बिरामी भए उपचार सकेसम्म उपचार गर्ने हो, पठाइदिने हो। उसले त कामका निम्ति नै लगेको हो, पाल्न लगेको त होइन। ऊ बसी बसी त पठाउँदैन। अन्तर्राष्ट्रिय कानुन, ती अन्तर्राष्ट्रियले जानुन् कानुन के छ, के कस्तो छ। यहीँदेखि लिएर हेरौँ, यहीँदेखि लिएर कुनैले काम गरेको कर्मचारी या श्रमिक केही भयो भने कसले हेरेको छ? कसैले हेर्दैन भने अन्तर्राष्ट्रमा त्यही हो, बोल्नेको पिठो बिक्छ, हैकमवालाको शासन चल्छ भने भोलि के हुन्छ? हुन्छ, बिजोक हुन्छ, नेपालीहरूको बिजोक हुन्छ हजुर। र नेपाली अझ थङथिलो हुन्छ नेपाल, र चल्न नसक्ने अवस्थामा घ्यार घ्यार बस्नुपर्ने अवस्था आउँछ यदि युद्ध भयो।
अमेरिकाको प्रभाव नेपालमा त अब विगतदेखि एउटा घाम जस्तो छर्लङ्ग छँदैछ। अमेरिकाले नेपाललाई कुन तहमा राखेको छ, नेपाल चलाउनको लागि अमेरिकाले कति हैसियत राख्छ भन्ने कुरा त घाम जस्तो छर्लङ्ग छ। भने यो अवस्थामा अमेरिकाले त पक्कै पनि इरानलाई त सपोर्ट गर्न, नेपालले त पक्कै पनि इरानलाई सपोर्ट गर्न सक्दैन।
छर्लङ्ग छ, सक्दैन सक्दैन,
किनभने हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्डले अमेरिका विरुद्ध एउटा विज्ञप्ति जारी गरेको न्युमा अमेरिकी दूतावासले तपाईँको चाहिँ आधिकारिक धारणा नै पार्टीसँग लियो। तपाईँ थाहा छ नि यो कुरा त?
थाहा छ, थाहा छ, थाहा छ। पार्टीसँग लियो र के भयो त भन्दा नेपालको हकमा, अब मैले अरू भन्दिनँ, यद्यपि पत्रकारहरू म तपाईँलाई मात्र नामले तपाईँले भनेर चिने, तपाईँ कुन खेमाको हो, कुन लाइनको हो, भोलि गएर कुनको सपोर्टर हो, कसको चाहिँ नि अपोजिट पोजिसनमा बस्ने र व्याख्या गर्ने हो, म जान्दिनँ। तपाईँ पत्रकार हो मात्र, मैले मेरो विचार दिएको छु त्यो बारेमा दिने हो भने मलाई के लाग्छ भने पहिलो कुरा नेपालले कसैलाई समर्थन गर्नु छैन। इजरायल, कुवेत, साउदीदेखि लिएर इरान, इराकमा अहिले पनि शान्ति सेना छन्, त्यसमा सूचना छ आज कति 800 जति त उसमा छन् इजरायलमा, लेबनानमा भने ती सबै हेरी हेरी छ। र ती शान्ति सेना पठाउने असंलग्न परराष्ट्र नीति भएको नेपालले मात्र कामना गर्नुपर्छ कि युद्ध नहोस् गर्नुपर्छ। त्यो सपोर्ट, यसले सपोर्ट गर्दैमा पनि यो विश्वमा हुनेवाला केही पनि छैन, नगर्दैमा पनि हानि हुनेवाला केही पनि छैन हजुर। त्यही भएर मात्र उसले के गरोस् त भन्दा असंलग्न परराष्ट्र नीतिले शान्तिको कामना गरोस्, शान्ति सेना पठाएको छ र तिनीहरूलाई नि पर्छ भने सहयोग गर्न, बरु बिचमा उभ्याउन उसले सहयोग गरोस्, अनुरोध गरोस्, तर युद्ध नहोस् भन्ने पक्षमै नेपाल लाग्नुपर्छ। सपोर्टर कसैको बन्नु आवश्यक छैन, बनेर पनि केही हुनेवाला छैन। त्यो केवल मुतको न्यानो हुनेछ, एकछिनलाई राम्रोका निम्ति यसले बन्नु आवश्यक छैन।
हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद सन्तोषजी, तपाईँ आउनुभयो खोजी गरेर, यहाँ फोन गरी गरी घरमा आएर आँगनमा बसेर जे भए पनि एकछिन कुराकानी गरियो। मैले त के कस्तो लाग्यो, मलाई लागेका कुरा भन्ने हो मैले, अरू केही पनि होइन। र जे भए पनि यो युद्ध नेपालका निम्ति, नेपालीका निम्ति राम्रो छैन, विश्वका निम्ति त त्यसै छैन, नेपालीका निम्ति पनि छैन, राम्रो फाइदा होइन, नहोस् युद्ध भन्ने कामना गर्दै तपाईँलाई, तपाईँको टिमलाई समेत धन्यवाद दिँदै म बिदा माग्छु। हस् त, नमस्कार।
नमस्कार।